नमस्कार साथीहरु, के तपाईहरुले पनि टिकटकमा भिडियो अपलोड गरेको घन्टौं बितिसक्दा पनि भ्युज लाइक्स आउँदैन र आए पनि 25-30 मात्र आउँछ भने यो भिडियो तपाईहरुको लागि। यस भिडियोमा भनेको कुराहरूलाई फलो गरेर तपाईहरुले पनि आफ्नो भिडियोलाई भाइरल गराउन सक्नुहुनेछ। सो धेरै ढिला नगरिकन लागौं आजको विषयवस्तुतर्फ। नमस्कार साथीहरु, म दिपेन। सो टिकटकमा भिडियो भाइरल गराउनको लागि चाहियो हाम्रो भिडियो या चाहे एकाउन्टमा इङ्गेजमेन्ट। सो इङ्गेजमेन्ट हामी कसरी ल्याउन सक्छौँ? सो इङ्गेजमेन्ट ल्याउनको लागि यदि हामी भ्युज ल्याएर इङ्गेजमेन्ट ल्याउन सक्छौँ, लाइक कमेन्ट गरेर इङ्गेजमेन्ट बढाउन सक्छौँ। सो त्यस्तो प्रक्रियाहरू गर्नको लागि, इङ्गेजमेन्ट ल्याउनको लागि हाम्रो भिडियोमा पनि केही क्याटेगोरी या चाहे क्वालिटी चाहिँ हुनुपर्दछ। तपाईँले यस्तो मैले भनेको कुराहरू फलो गरेर तपाईँले भिडियो क्रिएट गर्नुभयो भने तपाईँको भिडियोमा इङ्गेजमेन्ट अलिक बढी आउने गर्दछ। सो म सबैलाई एक्सप्लेन गर्दै भन्ने जानेछु। सो फर्स्टमा रहेको छ, हामीले सकेसम्म युनिक खालको भिडियो बनाउने कोसिस गर्यो भने अरूको भन्दा डिफ्रेन्ट भयो भने त्यस्तो मान्छेहरूले रुचाइरहेको हुन्छ, केही नयाँ छ भनेर हेर्न खोज्छ, त्यसलाई लास्टसम्म हेरिदिन्छ। त्यस्तै अब सेकेन्डमा छ कि हामीले सकेसम्म आफ्नै भोइसमा भयो भने भिडियो बनाउने, आफ्नै भोइसहरूमा भयो भने या चाहे युज नगरेको साउन्डहरूलाई युज गर्ने, अरू युनिक साउन्डहरू युज गरेर भिडियो बनायो भने त्यस्तो खालको भिडियोहरू पनि भाइरल हुने चान्स धेरै हुन्छ। त्यस पछाडि त्यस्तै अर्को रहेको छ कि हामीले सकेसम्म छोटो भिडियो बनाउने कोसिस गर्नुपर्छ। जति छोटो भिडियो भयो भने त्यसले के हुन्छ भन्दाखेरि हाम्रो वाच टाइम बढी हुने गर्छ, जुन चाहिँ एभरेज वाच टाइम भनिन्छ। मानौँ कि हाम्रो भिडियो 10 सेकेन्डको छ, त्यो टिकटकले त्यसलाई 20 जनाको फर you पेजमा पठायो, 20 जनाले भनौँ 4-5 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड रहेर त्यसलाई स्वाइप गरिदियो, हेरेन हो, त्यस्तोमा वाच टाइम कमाउने गर्दछ। र त्यही 10 सेकेन्डको भिडियोलाई टिकटकले 20 जनाको अगाडि पठायो र मान्छेले के गर्यो भने 8, 9, 7 सेकेन्डसम्म बस्यो भने त्यसमा वाच टाइम बढी आयो भने त्यस्तो मान्छेले रुचाएको बुझिन्छ टिकटकले, र टिकटकले फेरि त्यसलाई 20-40 जनाको अगाडि पुर्याउने गर्दछ। हो, त्यसलाई चाहिँ भन्छ। आदि हामीले छोटो बनायो भने त्यसमा वाच टाइम बढी आउँछ, त्यस्तो कारणले टिकटकले नै प्रमोट गरिरहेको हुन्छ हाम्रो भिडियोलाई। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, अरूहरूको भिडियोमा त्यस्तै भइरहेको हुन्छ। त्यस्तै अर्को रहेको छ कि हामीले यदि म्युजिकमा या चाहिँ केही डायलगमा भिडियो बनाउनु पर्यो भने कस्तो खालको डायलग या म्युजिकलाई सिलेक्ट गर्ने भन्दाखेरि कुन म्युजिक र कुन डायलगहरू चलिरहेको हुन्छ ट्रेन्डिङ, सो ट्रेन्डिङमा चाहिँ भिडियो बनाउने गर्नुहोला। अनि अर्को रहेको छ कि हामीले अब ट्यागका हेरौँ भन्दाखेरि जस्तै कि डिस्कभरमा हेर्न सक्नुहुन्छ, त्यहाँ केही फर्स्टमा ट्यागहरू सो गरिएको हुन्छ र त्यसमा भिडियोहरू पनि सो गरिएको हुन्छ। हो, त्यस्तो खालको म्युजिकहरूमा पनि भिडियो बनाउनु होला र त्यस्तो खालको भिडियोहरू पनि भाइरल हुने चान्स धेरै हुन्छ। त्यस्तै अर्को भन्दाखेरि हामीले क्वेसन एन्सर जुन छ तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि चलिरहेको छ कि क्वेसन गरेको हुन्छ र त्यसलाई एन्सर गरेर भिडियो बनाएको हुन्छ। अनि त्यस्तै हामी पनि क्वेसन पनि गर्न सक्छौँ र त्यसको एन्सरमा पनि भिडियो बनाउन सक्छौँ। त्यो म चाहिँ स्क्रिनमा, फोनको स्क्रिनमा गइसकेपछि देखाउनेछु। र त्यस्तै अर्को भनौँ भन्दाखेरि हामीले टिकटकमा भाइरल भएको भिडियोहरूलाई डाउनलोड गरेर आफ्नो एकाउन्टबाट त्यसलाई अपलोड गर्ने चाहिँ काम नगर्नु होला। त्यस्तो गर्यो भने टिकटकको अल्गोरिदमको खिलाफ मानिने हुनेछ त्यसलाई, र तपाईँहरूको एकाउन्टमा चाहिँ इस्यु आउन सक्छ, त्यस्तो अरू भिडियोलाई पनि असर गर्नेछ। सो त्यस्तो मिस्टेकहरू नगर्नु होला। र मैले टिकटकमा गर्नै नहुने कार्यहरूको बारेमा नै भिडियो बनाएको छु, त्यो चाहिँ आई आइकनमा आएको होला, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अब लागौँ, हामीले भिडियो क्रिएट गरिसक्यौँ, अब त्यसलाई अपलोड गर्नको लागि सही टाइम र सही तरिका के हुनसक्छ, सो हामी पहिले सही टाइम र सही तरिका जान्नेछौँ। त्यसको लागि अब हामी लागौँ आफ्नो फोनको स्क्रिनतर्फ।
फोनको स्क्रिनमा आइसकेपछि त्यस पछाडि हामीले हाम्रो जुन एकाउन्ट छ त्यो नि ओपन गरेर आइसकेका छौँ र हाम्रो पर्सनल एकाउन्ट छ भने त्यसलाई बिजनेसमा कन्भर्ट गर्नुपर्छ या चाहे बिजनेसमा कन्भर्ट गर्नु भएको छ भने त परेन। सो पहिले हामी यो एकाउन्टलाई पर्सनल एकाउन्ट हो, यसलाई हामी बिजनेस एकाउन्टमा कन्भर्ट गर्छौँ। त्यसको लागि राइट साइडमा हेर्न सक्नुहुन्छ अपमा 3 डट छ यहाँ, सो 3 डटमा क्लिक गर्नु होला। त्यस पछाडि म्यानेज एकाउन्टमा क्लिक, अनि त्यस पछाडि हामी थोरै तल हेर्छौँ भने यहाँ हेर्नु छ स्विच टु बिजनेस एकाउन्ट भनिएको छ, त्यसमा क्लिक गर्नु होला। Switch to business account create गरिसकेपछि त्यस पछाडि यहाँ हामी नेक्स्ट गर्छौँ। ओके, त्यस पछाडि तपाईँको क्याटेगोरी के हो त्यो क्याटेगोरी एउटा चुज गर्नु होला। तपाईँ कस्तो क्याटेगोरीमा, म सफ्टवेयर एन्ड एपको बारेमा बनाउँछु भन्दाखेरि म सफ्टवेयर एन्ड एप बनेर अनि नेक्स्ट गरेँ। ओके, नेक्स्ट गरेपछि त्यो एडिट your profile, तपाईँले आफ्नो प्रोफाइलमा केही चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ, नत्र स्किप गरिदिनु होला। त्यस पछाडि हाम्रो यो एकाउन्ट बिजनेस एकाउन्टमा कन्भर्ट भइसक्यो।
सो अघि मैले भनेको थिएँ होला कि मैले क्वेसन एन्सरमा चाहिँ भिडियो बनाउनु होला। त्यसको लागि हामी के गर्छौँ र कसरी कहाँबाट बनाउने भन्ने कुरो छ। त्यसको लागि हामी पहिले थ्री डटमा जान्छौँ राइट साइडको, अनि त्यस पछाडि क्रिएटर टुल, क्रिएटर टुलमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ Q&A छ, त्यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि यहाँ केही क्वेसनहरू सो गर्नेछ, यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले एन्सर दिन सक्नुहुन्छ या चाहिँ तपाईँले आफै एउटा क्वेसन सोध्न सक्नुहुन्छ भने चाहिँ यहाँ आस्क क्वेसनमा गर्नु सक्नुहुन्छ र यहाँबाट केही आफ्नो टाइप गरेर अनि पोस्ट गर्न सक्नुहुन्छ है। मैले चाहिँ गरिनँ, ओके, तपाईँहरू गर्नुहोला र त्यहाँबाट पनि तपाईँलाई तपाईँको टिकटक एकाउन्टलाई ग्रो हुनमा मद्दत गर्दछ है तपाईँको आइडीलाई। त्यस्तै यहाँबाट पनि कसैले एन्सर, जस्तै कि मैले सपोज एउटा यहाँ पनि देखाउन चाहन्छु कि हामीले यो भिडियो हेऱ्यौँ होइन, यो भिडियोमा के गरेको छ भने यसले what are the most views video in 2021मा 2021मा छ। यसको लाइक्स हेर्न सक्नुहुन्छ 2.62.5K गएको छ। यसको हामी अब वाच टाइम भ्युज कति आएको छ त्यसको बारेमा हेरौँ भने यसको लेटेस्टमा हेर्छौँ भने हामीले अहिले यहाँ 40K छ, जस्तै कि हामी अझै तल जान्छौँ र हामीले हेरेको भिडियो जुन चाहिँ त्यहाँ सो गरेको छ, रिप्लाई गरेको छ, त्यो भिडियोमा चाहिँ कति आएको रहेछ त्यो चाहिँ हामी खोजेर हेर्छौँ है पहिले। सो त्यसको लागि हामी थोरै तल जान्छौँ भने चाहिँ आइसकेको छैन, अझै कति तल हो। सो यहाँ जस्ट हामी वाचिङ भनेर देखेको छ, त्यसमा हेर्नु त 8.5 मिलियन चाहिँ भ्यू गएको रहेछ। अरूमा त्यस्तो कुनैमा भ्यू गएको रहेनछ। त्यस्तो जुनमा चाहिँ एन्सर आएको छ त्यस्तो, जस्तो कि यहाँ पनि एउटा एन्सर भएको यो भिडियो रहेको छ, त्यसमा 1.4 मिलियन गएको रहेछ। सो त्यसरी चाहिँ गर्नुहोला। सो भिडियो बनाउने प्रक्रिया सकिसकेपछि त्यस पछाडि आउँछ कि भिडियो अपलोड गर्ने सही टाइम र सही तरिका। त हामी सही टाइम कसरी थाहा पाउन सकिन्छ? सो पहिले हामी निकालौँ कि सही टाइम कति बेला हो। त्यसको लागि पहिले हामी यसको थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। सो थ्री डटमा क्लिक गरेर यहाँ आइसकेपछि हामी क्रिएटर टुलमा अनि त्यस पछाडि हामी यहाँ एनालाइटिक्समा क्लिक गर्छौँ। एनालाइटिक्समा क्लिक गरिसकेपछि यहाँ लोडिङ हुँदैछ, सो वेट गरौँ। त्यस पछाडि हामी यहाँ हेर्न सक्छौँ फर्स्टमा छ ओभरअल भ्यू, सो यस्तो। त्यस पछाडि कन्टेन्ट एन्ड फलोवर्स, फलोवर्सको रेसियोमा गएर यहाँ चाहिँ हेर्छौँ हामी टोटल फलोवर्स 1597 छ भने हाम्रोमा। अनि यहाँ चाहिँ मेल र फिमेलको चाहिँ रेसियो छुट्याएको रहेछ, जस्तो कि 15.3% चाहिँ फिमेल रहेको छ एन्ड 84.7% मेल रहेको छ। अनि यहाँ चाहिँ टप यहाँ कन्ट्रीहरू है, कुन कुन कन्ट्रीबाट तपाईँहरूको भिडियो चाहिँ हेर्दैछ भन्दाखेरि या चाहिँ फलोवर्स छ भने फलोवर्स चाहिँ कुन कुन कन्ट्रीको रहेको छ अहिले। यहाँ चाहिँ नेपालमा 94%, साउदी अरबमा 1% अनि कतारमा 1% रहेको छ। अनि फलोवर्स एक्टिभ भनेको हाम्रो फलोवर्स कतिखेर एक्टिभ हुन्छ भन्ने कुरा अनलाइन हुन्छ, त्यो चाहिँ यहाँ देखाएको छ ओभरअल भ्यू। सो यसमा जति बेला तपाईँहरूको फलोवर्स बढी अनलाइन बस्छ त्यतिखेर हो भिडियो चाहिँ हामीले अपलोड गर्ने हुन्छ। जस्तो कि हामीले यहाँ हेर्छौँ भन्दाखेरि कति बजेको रहेछ यो चाहिँ 7-6 बजे चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फलोवर्सहरू एक्टिभ हुन्छ है, अनलाइन हुन्छ बढी भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। ओभरअल भ्यूमा आएर चाहिँ हेर्दाखेरि हामीले यहाँ डेजमा हेऱ्यो भने पनि के छ त प्रत्येक दिन त्यही छ, तर डेजमा भन्दा नि हाम्रो आवरमा हो, किनभने हामी 24 घन्टाकोमा एक टाइममा त अपलोड गर्ने हो नि भिडियो, त्यसको लागि हामी आवरमा हेर्ने हो भने त्यो त डेजमा थियो। अनि यहाँ चाहिँ 6 बजेतिर हाम्रो बढी यहाँ देखिन्छ अनलाइन रहेको। सो यति बेला हो हामीले चाहिँ भिडियो अपलोड गर्नका लागि। भिडियो अपलोडिङ गर्ने टाइम थाहा पाइसकेपछि त्यस पछाडि हामी अब भिडियो अपलोड गर्ने तरिकातर्फ लाग्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु कि यहाँ डिस्कभर जुन छ त्यसमा जानु होला। त्यस पछाडि यहाँबाट हामीले तीनवटा ट्याग चाहिँ लिनुपर्छ। यहाँ भन्दै भाइरल ट्याग जस्तो कि welcome 2022 छ, अनि यहाँ विन्डिङ सिजन छ होइन, अनि स्टाइल टक छ। यो तीनवटा ट्याग चाहिँ लिनुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ अब अपलोडिङतर्फ लागौँ। त्यसपछि अपलोडिङमा जान्छु म, एउटा तरिकाले बनाउनु होला। त्यस पछाडि म यो तपाईँहरूलाई देखाउनको लागि यो भिडियो क्रिएट गरेको हो। अब त्यस पछाडि हामी नेक्स्ट गर्छौँ। यहाँ एडिटिङ हुने कामहरू जति गर्नु छ त्यो सबै गरिसकेपछि यहाँ हो हामी अपलोड गर्ने सही तरिकाको बारेमा यहाँ छ। त्यसको लागि हाम्रो भिडियो के सम्बन्धी छ त्यसको एउटा टाइटल लेख्नु होला। सो मैले टाइटल अलरेडी लेखेर यहाँ पेस्ट गरिसकेँ। सो त्यस पछाडि हामी ह्यासट्यागहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले ह्यासट्याग डिस्कभरमा देखाएको त्यहाँ चाहिँ त्यो तीनवटा ह्यासट्याग पहिले सुरुमा प्रयोग गर्नु होला है तपाईँको भिडियोमा। त्यसपछि यहाँ welcome 2022 है, अनि फर्स्टमा सो गरिएको रिजल्टलाई हामीले यहाँ लियौँ। त्यस पछाडि अर्को के थियो विन्डिङ है, वेन्डिङ सिजन हैन, वेन्डिङ सिजन थियो। त्यस पछाडि हामीले वेन्डिङ सिजन पनि लियौँ अनि ओके वेन्डिङ सिजन पनि लियौँ। अनि अब त्यस पछाडि अर्को ह्यासट्याग थियो हाम्रो के STILE style हैन, टक, स्टाइल टक थियो है। स्टाइल टक पनि अब हामीले यहाँ लियौँ। त्यस पछाडि एउटा आफ्नो लिनु होला, कुनै ट्याग दिन सक्नुहुन्छ जुन तपाईँको टिकटकको आइडीको नाम के छ त्यो अनुसारले एउटा ट्याग बनाउनु होला। सो मेरो मैले यहाँ चाहिँ लिन्छु है टेक्निकल है, TECHNICAL technical. Okay, मैले यो एउटा लिएँ। त्यस पछाडि तपाईँले अब के कस्तो ट्यागहरू, अब अर्को एउटा ट्याग के युज गर्नु होला, टिकटक भन्ने युज गर्नु है, टिकटक ट्याग युज गर्नुहुन्छ भने सबभन्दा हेर्नु त मस्ट भ्यू भनेको यसैमा छ, त्यो हामी ओके गर्छौँ। फेरि अर्को ट्याग लिन्छौँ ह्यास ट्याग अनि टिकटक नेपाल है, टिकटक नेपाल है, नेपाल। सो टिकटक नेपालमा सबभन्दा सुरुको लियौँ, ओके छ त। अनि अरू अरू पनि ट्यागहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को हाम्रो आयो ट्याग पिपुल है। अब हाम्रो साथीहरूलाई यहाँबाट ट्याग गर्न सकिन्छ। सो यसरी तपाईँहरूले जतिजनालाई जुन जुन साथीलाई पनि ट्याग गर्न सक्नुहुनेछ। त्यसपछि who can watch this video, who can watch this video भनेपछि हाम्रो भिडियो कसले हेर्ने हो भनेपछि यहाँ ओन्ली मी छ कि तपाईँको फ्रेन्ड छ, यो दुईटा बनाउन राखेर एभ्री वानमा चाहिँ राख्नु होला है। एभ्री वान राखिसकेपछि अनि त्यहाँ अलो the comment, तपाईँ कमेन्ट गराउन चाहनुहुन्छ भने कमेन्ट पनि अलो नै राख्नु होला। कमेन्ट भयो भने इङ्गेजमेन्ट राम्रो बढ्छ। त्यस्तै डुइच पनि राख्नु होला अनि अलो स्विच, यो सब अलो गरिदिनु है। अनि त्यस पछाडि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ अटोमेटिकली सेट टु हैन, तपाईँले इन्स्टाग्राममा चाहनुहुन्छ कि फेसबुकमा कि मेसेन्जरमा, सो फेसबुक मैले राखेँ। त्यस पछाडि यसरी यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुनेछ है। मैले पोस्ट गरिनँ, यो भिडियो तपाईँहरूलाई म देखाउनको लागि मात्र बनाएको हो। सो आजको भिडियोमा यति नै, हस् त, धन्यवाद, जय नेपाल।